Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउन अवधि थपेर चैत्र 25 सम्म पुर्याएको छ। हालसम्म कोरोना पोजिटिभ देखिएका 5 मध्ये एकजना निको भइसकेका छन्। बाँकी 4 जनाको उपचार भइरहेको छ। सरकारले विभिन्न स्थानमा कोरोना विशेष अस्पताल सञ्चालन गरेर शङ्कास्पद बिरामीहरूको नमुना सङ्कलन गरिरहेको छ। मङ्गलबार साथै प्रदेशसँग कोरोना परीक्षणबारे जानकारी लिएका छौँ। जसअनुसार पछिल्लो केही दिनमा परीक्षणको सङ्ख्या बिस्तारै बढ्दै गएको छ। काठमाडौँको टेकुमा 2, बागलुङमा 1 र धनगढीमा 1 बाहेक अन्यमा सङ्क्रमण नदेखिएको प्रदेशहरूले बताएका छन्। तर 7 प्रदेशबाट प्राप्त विवरण अनुसार बुधबारसम्म 81 जनाको कोरोना परीक्षण रिपोर्ट आउनेछ। यद्यपि प्रदेशको तयारीको स्तर भने कमजोर देखिएको छ। विराटनगरमा कोरोना विशेष अस्पताल निर्माणकै चरणमा रहेका आन्तरिक मामिला तथा कानुन मन्त्री हितमल कार्कीले बताएका छन्। हालै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कोरोनाको परीक्षण भइरहेको उनले जानकारी दिएका छन्। प्रदेशमा अहिलेसम्म 46 जना शङ्कास्पद बिरामीको नमुना परीक्षण गरिएकोमा 30 जनामा सङ्क्रमण नदेखिएको मन्त्री परिषद कार्यालयका वरिष्ठ अधिकृत क्षितिज भट्टराईले बताएका छन्। उनका अनुसार 16 जनाको रिपोर्ट भोलिसम्म आइपुग्नेछ। प्रदेश नम्बर 7 जनालाई आइसोलेसनमा राखिएको छ, जसमा 4 महिला र 3 पुरुष छन्। 2 जना भने मङ्गलबार दिउँसो डिस्चार्ज भएका छन्। प्रदेशभर 219 जना क्वारेन्टाइनमा छन् भने होम क्वारेन्टाइनमा 283 जना रहेको भट्टराईले जानकारी दिएका छन्। त्यसैगरी प्रदेश नम्बर 2 मा 17 जनामा कोरोनाको आशंका गरेर परीक्षणका लागि पठाइएको सामाजिक विकास मन्त्रालय स्वास्थ्य निर्देशनालयका वरिष्ठ अधिकृत विजय झाले बताएका छन्। नतिजा आएका 12 जनामै कोरोना नपाइएको उनले जानकारी दिए। 4 जनाको नतिजा आउन बाँकी रहेको उनले बताएका छन्। अहिलेसम्म प्रदेशमा कोरोना शङ्कास्पद 17 जना देखिएकोमा 12 जनाको रिपोर्ट नेगेटिभ आएको छ। झाले भने प्रादेशिक अस्पताल जनकपुरबाट बाँकी 4वटा स्याम्पल काठमाडौँ पठाएका छौँ। भोलिसम्म रिपोर्ट आइपुग्छ। प्रदेशभरका अस्पतालमा 69वटा आइसोलेसन बेड तयार गरिएको उनको भनाइ छ। प्रदेश नम्बर 2 मा 8वटा जिल्लाको 99 स्थानमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ। प्रदेश सरकार र स्थानीय तहको समन्वयमा भारत लगायतका स्थानबाट आएका व्यक्तिहरूलाई राख्न प्रदेशभर 2046 बेड तयार राखिएको झाले बताएका छन्, जसमा 504 जनालाई क्वारेन्टाइनमा राखिएको र होम क्वारेन्टाइनमा 151 जना रहेको उनले बताएका छन्। त्यसैगरी बागमती प्रदेशमा राजधानी काठमाडौँ समेत रहेको यो प्रदेशमा हाल 2 जना सङ्क्रमितको उपचार भइरहेको छ। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उनीहरूको उपचार भएको हो। प्रदेशमा 83 जना शङ्कास्पद देखिएका बिरामीको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएको सामाजिक विकास मन्त्रालयले जनाएको छ, जसमध्ये 65 जनाको रिपोर्टमा कोरोना देखिएको छैन। बाँकी 18 जनाको रिपोर्ट आउने क्रममा रहेको सामाजिक विकास मन्त्री युवराज दुलालले जानकारी दिए। गत 24 घण्टामा मात्रै 9 जनामा कोरोना शङ्कास्पदलाई आइसोलेसनमा राखिएको उनले बताएका छन्। आइसोलेसनमा राखिएका 14 जना घर फर्किसकेका छन्। कोरोना रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको हो। मन्त्री दुलालले भने बागमती प्रदेश अन्तर्गतकै चितवनको भरतपुर कोरोना विशेष अस्थायी अस्पताल अहिलेसम्म 30 जनाको परीक्षण गरिएकोमा कसैको पनि कोरोना नदेखिएको अस्पतालका प्रवक्ता डाक्टर भोजराज अधिकारीले जानकारी दिए। 70 बेडको उक्त अस्थायी अस्पताल चैत्र 7 गतेदेखि सञ्चालनमा आएको थियो। डाक्टर अधिकारीका अनुसार अस्पतालको ओपिडीबाट अहिलेसम्म 250 भन्दा बढी उपचार गराइरहेका छन्। सोमबार 29 जनाको परीक्षण गर्दा 11 जनामा कोरोनासँग मिल्दाजुल्दा लक्षण देखिएपछि परीक्षणका लागि नमुना पठाइएको छ। यो अस्पतालबाट अहिलेसम्म 30 जनाको रिपोर्ट आइसकेको छ। सबैको नेगेटिभ आएको डाक्टर अधिकारीले भने। 11 जनाको हिजो टेकु पठाएका छौँ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको सो अस्पतालको आइसोलेसन वार्डमा अहिले 14 जनाको उपचार भइरहेको उनले बताए। कोरोनाको कुनै सङ्क्रमित भेटिए चितवनमै उपचार गर्ने गरी व्यवस्था मिलाइएको छ। अस्पतालमा 10 बेडको आइसियु पनि तयार रहेको उनले बताएका छन्। यता गण्डकी प्रदेशमा एकजना कोरोना सङ्क्रमित भेटिएको छ। बागलुङकी एक युवती कोरोना पोजिटिभ देखिएपछि उनी अस्पतालकै आइसोलेसनमा छिन्। अहिलेसम्म 43 जना शङ्कास्पदको नमुना परीक्षणको लागि पठाइएको सामाजिक मन्त्रालयको स्वास्थ्य निर्देशनालयका निर्देशक विनोद बिन्दु शर्माले जानकारी दिए। 21 जनाको रिपोर्ट आएको, 20 जनाको नेगेटिभ र 1 जनाको पोजिटिभ देखिएको शर्माले बताए। 22 जनाको रिपोर्ट बुधबारसम्म आइपुग्ने उनले बताएका छन्। गण्डकी प्रदेशमा मङ्गलबार 4 जनाको नमुना सङ्कलन भएको छ। उनीहरूको परीक्षण पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमै हुने शर्माले बताए। अब हामीलाई कोरोनाको परीक्षण रिपोर्ट कुर्न पर्दैन, 1 घण्टामा रिपोर्ट आउँछ उनले भनेका छन्। त्यसैगरी प्रदेश नम्बर 5 बुटोलमा कोरोना विशेष अस्थायी अस्पताल चैत्र 9 गतेदेखि सञ्चालनमा छ। प्रदेश नम्बर 5 मा सामाजिक विकास मन्त्रालयको स्वास्थ्य विभाग प्रमुख उमाशङ्कर चौधरीका अनुसार अहिलेसम्म प्रदेशमा कोरोनाको शङ्का गराइएका 83 जना मध्ये 61 जनाको नमुना परीक्षणका लागि पठाइएको छ, जसमध्ये 58 जनाको रिपोर्टमा कोरोना नदेखिएको र 3 जनाको रिपोर्ट आउने क्रम रहेको चौधरीले बताए। भैरवाको भीम अस्पताल, लुम्बिनी प्रादेशिक अस्पताल, दाङको केन्द्रीय आयुर्वेदिक विद्यापीठ र बाँकेको सुशील कोइराला प्रखर अस्पतालमा आइसोलेसन वार्ड राखिएको छ। चारवटै अस्पतालबाट कोरोनाको शङ्कास्पद लक्षण देखिएकाहरूको उपचार प्रबन्ध मिलाइएको चौधरीले बताएका छन्। यता कर्णाली प्रदेशमा कोरोना शङ्का गरिएका 30 जनाको परीक्षण भएको छ। कर्णाली सामाजिक विकास मन्त्रालयमा स्वास्थ्य महाशाखा निर्देशालयकी स्वास्थ्य निर्देशक रिता भण्डारीका अनुसार 17 जनाको रिपोर्टमा कोरोना देखिएको छैन। 11 जनाको नमुना मङ्गलबार मात्रै टेकु पठाइएको छ। कर्णालीमा 30 जनाको स्वाब परीक्षण गरिएकोमा 17 जनाको रिपोर्ट कोरोना नेगेटिभ आयो, निर्देशक भण्डारीले भनिन्। 11वटा नमुना काठमाडौँ पठाएका छौँ। डोल्पाको 2वटा नमुना भर्खरै आइपुग्यो। शङ्कास्पद देखिएका एकजना कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा राखिएको उनले बताइन्। एकजना बाहेक कर्णालीमा आइसोलेसनमा राख्नुपर्ने व्यक्ति सम्पर्कमा छैनन् उनले भनिन्। कर्णालीबाट भारतबाट आएका 291 जनालाई क्वारेन्टाइनमा राखिएको छ। प्रदेश सरकारले सुर्खेतमा बनाएको क्वारेन्टाइनमा 186 जना, कालीकोटमा 86 जना र जुम्लामा 19 जना राखिएको छ। भण्डारीले थपिन्, अरू पालिकाहरूले पनि क्वारेन्टिनमा राखेको सूचना पाएका छौँ, त्यसको रेकर्ड लिने काम भइरहेको छ उनले भनेकी छिन्। यता सुदूरपश्चिम प्रदेशमा अहिलेसम्म 44 जनाको कोरोना परीक्षण भएको छ। 27 जनाको नेगेटिभ र 1 जनाको पोजिटिभ आएको सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले जानकारी दिएका छन्। 16 जनाको रिपोर्ट पर्खिरहेको उनले बताइन्। सुदूरमा सेती प्रादेशिक अस्पतालमा 6 जना, महाकाली अस्पतालमा 2 जना र डोटी अस्पतालमा 1 जना आइसोलेसनमा रहेका छन्। सेती प्रादेशिक अस्पतालमा उपचाररत कोरोना पोजिटिभ देखिएका युवाको अवस्था सामान्य रहेको महाशाखा प्रमुख कार्कीले बताए। उनी सामान्य अवस्थामा आइसोलेसनमा छन्, अहिलेसम्म कुनै जटिलता देखिएको छैन कार्कीले भनिन्। ती युवक युएईबाट नेपाल आएको बुझिएको छ। अहिले नेपालमा प्रदेश स्तरमै कोरोनाको परीक्षण हुन थालेपछि रिपोर्टहरू भकाभक आउन थालेका छन्।